हेर्नुहोस् माथिबाट कस्तो दामी भ्यू छ है केटाहरू। ल hi guys, welcome back to my new vlog. नमस्ते सबैलाई, स्वागत गरेँ है त। आज चाहिँ हामी सुजन चापागाईको कन्सर्ट हेर्न आएको थियो अनि कन्सर्ट हिजो बेलुकी सिद्धियो। पानी एकदमै धेरै परिरहेको छ सोलमा चाहिँ होइन, त्यही भएर एकदमै डिस्टर्ब भइरहेको छ। आजको भ्लगमा हामी सोलतिर केही क्लिप्सहरू देखाउनेछौँ, तपाईँहरू लास्टसम्म बस्नुहोला, इन्जोय गर्नुहोला है त। मेरो भ्लग तपाईँहरूले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ राज राई, म चाहिँ अहिले साउथ कोरियामा छु है त। म चाहिँ विकली भ्लग बनाउने गर्छु। अनि तपाईँहरूलाई साउथ कोरियाको बारेमा केही इन्ट्रेस्ट छ भने, हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। हाम्रो भ्लग चाहिँ स्टार्ट हुन्छ यहाँबाट, होटलबाट है त। बाहिर पानी परिरहेको छ। गाइज तपाईँहरू चाहिँ साउथ कोरिया दोङदेमुन नजिकै हुनुहुन्छ भने यो होटल छ है, यो ट्रिस्याड भन्ने होटल, ट्रिस्याड भन्ने चाहिँ होटल छ। यहाँ चाहिँ नबस्नु होला है, एकदम खत्तम रहेछ रुमहरू, एकदम केही नै छैन नि त, एकदम रुमहरू पनि एकदम फोहोर, बस्न सकिँदैन। तपाईँहरू छ भने नबस्नु होला। हामी चाहिँ आज साथीहरूसँग बसेका थियौँ, के खत्तमै रहेछ, नबस्नु होला तपाईँहरू कोही पनि है त। हामी चाहिँ रिग्रेट भयो एकदमै, पैसा मात्रै खतम, केही नै छैन है, टुथब्रस साबुन यताउति होइन, साबुनहरू केही नै छैन यार। गाइस हामी चाहिँ यो सोलको हिस्ट्री कल्चर पार्क अगाडि आछौँ है, यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् ल। पानी परे पनि आकाश मजाले खुलिरहेको छ। हाम्रो चाहिँ यहाँ साथीहरू छ, ब्रोहरूलाई भ्लगमा ल्याउँ है त। यो त हाम्रो प्रवेश सर, हाई भन्देऊ दाइ, नमस्ते दाइ, हेलो हेलो। हाम्रो कबिन भाइ ह्यान्डसम। हामी चाहिँ आज नेपाली ब्रोहरूसँग छौँ। हाम्रो भाइको नाम के रे?
ए दाइ, मेरो चुडामणि राई।
चुडामणि राई। यो चाहिँ दोङदेमुन नजिकै हो यो कफी सप। पानी एकदमै धेरै परिरहेको छ तैपनि होइन, आकाश चाहिँ भर्खर खुल्दै गएको छ, यो इन्जोय बवाल हुन्छ है त। हाम्रो केटाहरूले कफी खाएको है, सुगर नहाली थाहा नभएर। के छ बिहान बिहान कफी कस्तो छ, ठिक छ?
एकदम मिठो छ, टेस्टी छ, टेस्टी मिठो।
ल केटाहरूको एक्सपिरियन्स चाहिँ बवाल भयो है त, फर्स्ट टाइम सुहाउनु। ल यो ठाउँ त तपाईँहरूलाई सबैलाई थाहा छ होला है। यता गाइजहरू, ल यता यता। यो चाहिँ दोङदेमुनमा प्रायः नेपालीहरू एकदम धेरै जमघट हुने ठाउँ हो है त। यो मन्दिर अगाडि पार्कमा चाहिँ यहाँ अगाडि चाहिँ प्रायः सबैजना आएर बस्ने गर्छन्। ल कस्तो छ भाइ?
खासै नमिठो पनि छैन, अलिक बढी तितो हो।
विथआउट सुगर होइन, तितो भयो, सुगर हाल्न बिर्सेछ। दाइलाई कस्तो छ कफी?
अलिक तितो बढी।
ब्ल्याक कफी पऱ्यो है, सुगर हाल्नुपर्छ कि बाहिरबाट हामीले हाल्नुपर्छ कति खाने भनेर त हालेन, सबैको त्यही भयो। ल भाइ कफी ठिक छ नि त भाइ?
ठिक छ दाइ।
हाम्रो हिरोको के छ?
ठिक छ, 6-7 महिनापछि भेट भयो, खुसी लाग्यो।
खुसी लाग्यो?
अब यसरी नै अब कहिले भेटिने अब? 7 महिना, एक वर्षै भयो।
एक वर्ष बढी भन्ने हामी योभन्दा अगाडिमा भेटेको थियो,
चुसकमै हो, होइन होला।
चुसकमै हो, सनालमा हो, 2 वर्षै भएछ हामी है, धेरै पछि भेट भएको।
2 वर्ष भइसक्यो। अब सल्लालमै भेट्नुपर्छ, सल्लालमै भेट्ने बाचाको साथ अब
योचोटि चाहिँ पानी पऱ्यो क्या, त्यही भएर अलिक रमाइलो नहोला जस्तो छ है, घुम्न पाएन। अब हामी त घुमिरह हो। ल हामी चाहिँ सबैजना ग्रुप नेपाली ग्रुप ब्रोहरूसँग भेट भयो, सबै नेपाली दाइ। दाइको नाम के भनिदिनुहोस्?
मेरो प्रकाश राई।
प्रकाश राई हो। कुन राई हो?
प्रकाश राई, बान्तावा राई।
बान्त। ल हामी चामिङ। ल ब्रो घर कता?
म चाहिँ रविन्द्र विष्ट, मेरो चाहिँ कालीकोट घर।
ब्रोको?
म चाहिँ निराज विष्ट, घर चाहिँ कालीकोट।
ल हाम्रो त भाइ त है, हाम्रो निशान हिरो।
मेरो त भइसक्यो अघि।
ल
अब मेरो त परिचय दिन आवश्यक छैन होला भनौँ रविले।
निशान दाइ होइन त। ल हामी सबैजना ल
म त पुरै भाइरल हो सबैले चिन्छ।
ल चुसकको अवसरमा चाहिँ सबै नेपाली ब्रोहरूसँग भेट भएको छ, इन्जोय बवाल हुँदैछ है त। ल let's go. ल खाना खान जाँदैछौँ, हाम्रो खाना खाने प्लान हुँदैछ है त। यहाँ कोरियाको रेस्टुरेन्ट जस्तो छ है त, यो साइडमा यस्तो छ यस्तो छ। ल खाना खाइदिउँ भने त।
यो हामी हिजो पसेको हो होइन?
हिजो हामी आएको थियो त यार, नेपाली ब्रो जस्तो छ त यार। नेपाली हो तपाईँ?
हिजो आउनु भएको थियो नि तपाईँ?
हो, आएको थियो।
हिजो आउनु भएको थिएन र? अनि कहाँ नेपाली भन्नु?
तपाईँलाई त देखेन। हिजो हामी खाना खाएको थियो क्या। ल निशान सर, ल फाइनली हामी चाहिँ डिसिसन भयो हेजाङको खाने।
फाइनली हामीले खाना अर्डर गरिरहेको छौँ।
यस हाम्रो को हिरो यो?
को हो? खै को को चिनिनँ त मैले त यार। मान्छे राम्रो हो कि चस्मा राम्रो हो?
केटा
चस्मा लाउने को हो?
केटाहरू ल
होइन, त्यो दारी पाल्ने हेन्सम चाहिँ को त छ भने अन्त फेरि
को हो त्यहाँ अरू को हो? को हो?
सबै केटाहरू टल्किरहेको छ है।
ए खाए ल, नमस्कार। को यो चस्मा लाउने?
ल बबाल हिरो देखाएको छ तिमीलाई, टल्किरहेको छ केटा।
यसको नाम चाहिँ तानमुजी रे।
के रे ल भन त?
यसको नाम चाहिँ तानमुजी रे, तानमुजी,
यो खासमा चाहिँ भेनेगर हालेर पुरै फर्मेन्ट गरेको मुला हो।
तानमुजी त होइन होला यार।
यसलाई चाहिँ कोरियनमा तानमुजी भन्छन्।
तानमुजी, किम्ची, तानमुजी।
नेपालीमा चाहिँ अलिक असभ्य सुने पनि यो कोरियनमा चाहिँ तानमुजी नै हो।
तानमुजी म त खै, म त यादै गरेको छैन यार।
मलाई छिच्याङले सिकाएको के त्यो टिभीमा के भन्छ?
ल हाम्रो खाना चाहिँ ल त्यही हेजाङको ल यस्तो तातो छ है केटाहरूको।
यहाँ चाहिन्छ।
ल
यो पन्जा लाउने को हो?
खै को को केटाहरू?
हड्डी लाउने ल्याइदिनु नि त एउटा।
छ त त्यो दाइ होइन होला हौ, भाइ हो के?
भाइ ल, फर्स्ट भाइ।
ए खाना आउँदैछ ल ल बिस्तारै अड्काउला फेरि।
हजुर एउटा मात्र नहाल्यो भने
नेपाली ब्रो छ यहाँ चाहिँ हाम्रो
त्यो चाहिँ दिनु यो
रेस्टुरेन्टमा काम गर्ने स्टाफ चाहिँ यस्तो हुन्छ यो चाहिँ।
हुन्छ नि। भयो नि, सबैलाई पुग्यो है।
खाइदिउँ है त ल। ए खाना आउनु बाँकी छ ए आज है, भात चाहिँ यस्तो हुन्छ है।
सबैले मोबाइलको फ्ल्यास अन गरेर यो माहौललाई अझै
अहिले कन्सर्ट सकिएको छैन कि, म एकछिन कल गर्छु ल। अहिले बोल्नै पाउँदैन।
वर्कसपले चाहिँ धोका दिएको।
ल है गाइस, ल लोटी टावरको माथि आयो हामी है त। ल यता हेर ल, यो चाहिँ लोटी टावरको कति कति तला माथि हो?
खोइ मेरो
118।
118 त्यत्रो हो र?
118।
118 तला माथि रे, 118। म चाहिँ पहिले पनि आइसकेको थिएँ होइन, आज चाहिँ हाम्रो त्यो भाइ चाहिँ फर्स्ट टाइम आउँदैछ।
मेरो चाहिँ पहिलोचोटि हो।
ल के छ दाइ? ल हेरौँ न बाहिर पुरै उ छ क्या, बादल लागेको जस्तो छ यार। हेर्नुहोस् ल कस्तो छ केटा हो। आम्मामा 118 तला माथि। सरी गाडीहरू त देखिँदैन क्या कस्तो होइन, सानो कमिला जस्तो देख्छ यार। हामी चाहिँ लोटी टावरको माथि 118 तला माथि छौँ क्या हामी अहिले। यो चाहिँ म सेकेन्ड टाइम आएको, फर्स्ट टाइम पनि कति 3 वर्ष अगाडि आएको थिएँ है। यस्तो दामी ठाउँ छ, तर आज चाहिँ कस्तो छ भने पानी परेर पुरै बादल लागेर धुम्म भएको छ है, त्यही भएर अलिक राम्रो देख्दैन, क्लियर देख्दैन। तर हेर्नुहोस् न तल गाडीहरू चाहिँ एकदमै देख्दै देख्दैन, सानो कमिला जस्तो क्या त्यो ठाउँ चाहिँ है। ओहो बवाल छ।
ठिक छ है ल,
यो चाहिँ हाम्रो काइलो भाइ।
भरे स्क्रिनसट लिनु मिल्छ। आउनु त ल
झकास।
ल घुम्नु आउनु आउनु यता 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 हेर्न मिल्छ। यस्तो छ कि यहाँबाट चाहिँ आमामा तल हेऱ्यो भने त रिङ्गटा लाग्ने रहेछ नि त। अब अम्बो ओ डर लाग्यो म त यार, सरी। खस्यो भने त नि के हो, यस्तो छ गाइस। ओ कस्तो डर लाग्ने रहेछ है। म त पहिले आएको आउनु त, तर फ्रेस एकदम हुन्छ नि, नयाँ एक्सपिरियन्स भयो। यस्तो देखिरहेको छ बिल्डिङहरू।
नाइस
तिनजना छौँ हामी, अरू उता उता
ल हेर्नुहोस् ल, यस्तै छ।
नाइस। चुडामणि 70।
चौडामणिबाट राम्रो आएको छ यार।
लोटे टावरको हेर्नुहोस् है त दृश्य। हामीहरू नेपालीहरू सबैजना भाइ कस्तो छ माथि। प्रवेशजी कति तला मुनि हो क्या?
तल ताल रहेछ है।
ल प्रवेश सर कस्तो लाग्यो त लोटे टावरको यत्रो कति कति तला अरे?
लोटे टावरको
118।
118 तला माथि आउँदा
एकदम के भन्छ खुसी लागिरहेछ।
खुसी लाग्यो।
सासै रोकिए जस्तो लाग्यो।
पहिलोचोटि यो घुम्न आउँदा घुम्न पाएछ, त्यही पनि साथीहरूको एकदम सहयोगले
केटाहरूले मजा लिन बाँकी छ है।
नमस्ते नगर्नु,
गर्दा, नत्र फेरि एक्लै भएर
एक्लै भए त हराइन्थ्यो।
हराइन्थ्यो।
दाइ कस्तो लाग्यो त
कसको कारणले रमाइलो लागिरहेछ। ए एकदम रमाइलो छ आज त, एकदम रमाइलो भएको छ एकदम।
भाइ? ठिक रमाइलो भइरहेछ है। फोटो खिच्नु पर्ने चाहिँ यहाँ हो होइन यहाँ, तर खै कतिखेर भरे झरेर खिचौँ न है जमासतिर हामी। ल हामी चाहिँ माथि जाँदैछ क्या।
कहाँ राख्नु तपाईँले?
ऊ प्रवेशले बोकिरहेको छ नि। माथि चाहिँ के छ भए? माथि त केही छैन त।
के रहेन
यहाँ त क्याफेहरू जस्तो छ।
क्याफे रहेछ।
यो त क्याफे रहेछ हौ। हामी चाहिँ माथि जाँदैछौँ। यहाँ चाहिँ कस्तो छ हेरौँ है। यहाँ पनि क्याफेहरू जस्तो छ। आउँ ल, कस्तो छ यहाँबाट हेरौँ है त। आज कस्तो हुन्छ नि, आज कस्तो भयो क्या यो पानी परेकोले है, नत्र त राम्रो देख्थ्यो। Wish for wellness and long life रे, कसको लागि? मेरो बाउआमाको लागि, यो फ्यामिलीको लागि। यो चाहिँ चट्ट विस गरेर लेखेर चट्ट यहाँ झुन्ड्याउनु पर्ने रहेछ है। कहाँबाट ल्याउने? लोटे वर्ल्डको माथि के हो यो? यहाँ चाहिँ कोरियन ड्रेस लाएर चाहिँ फोटो खिच्ने रहेछ क्या। कोरियन ड्रेस लाएर कहाँबाट ल्याउने हाम्बोक? हाम्बोक लाउने रहेछ।
अनि हिँड्दै जाने।
हेर्नुहोस् ल, हेर्नुहोस् माथिबाट यस्तो दामी भ्यू छ है, बादल लागेर यस्तो धेरै घरहरू छ है। लगभग अब हामी लोटे टावर घुमिसक्यो है त। आज पानी एकदम धेरै परेर बाहिर हेर्न पर्ने दृश्य चाहिँ देखिएन, एकदम बादल लागिरहेको छ यहाँ चाहिँ।
तर पनि जो रमाइलो भयो, लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much है त गाइस।